यहाँले यति धेरै समयको व्यस्तताको बावजुद पनि यहाँ आएर हामीलाई पावन उपस्थिति जनाउनुभयो र यसको लागि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँले अत्यन्त सेवा गर्नुभएको छ यहाँ जग्गा जुटाउनको लागि, साथै जग्गादान भूमिदानको लागि, साथै आउने कार्यक्रममा पनि हर हमेसा सहयोग गर्ने वचनबद्धताको साथमा उहाँ विदाई हुनुभएको छ। उहाँको जीवनमा उत्तरोत्तर प्रगतिको कामना, सदा सर्वदा सत्यतामा रहेर परमात्माले सबैको सेवा गर्ने अवसर लामो समयसम्म जुटाउनु हुनेछ अनि उहाँको आफ्नो व्यक्तिगत जीवनमा पनि उत्तरोत्तर प्रगतिको कामना सहित हामी उहाँलाई जोरदार तालीले शुभ आशीर्वाद प्रदान गर्नेछौँ। बोलो श्री कृष्ण कन्हैया लालको। परमादरणीय सुन्दर शाहजी, यस्तै कार्यक्रममा हामी धेरैजना आदरणीय व्यक्तित्वहरूसँग जोडिन पाउँदछौँ, परिचित हुन पाउँदछौँ र हौसला हर्ष उल्लासको साथमा प्रेरणा जगाउँदै अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। अब भने आउनुहोस् एउटा सुन्दर भजन श्रवण गरौँ र यस भजनको साथमा आजको कथा प्रवचन अगाडि बढ्नेछ। बोले श्री कृष्ण कन्हैयालाल की, श्री प्राणनाथ प्यारे की।
Hello hello hello. Krishna Kanhaiyalal की। ये मेरी अर्जी है, ये मेरी अर्जी है, मैं वैसे बन जाऊं जो तेरी मर्जी है। मैं वैसे बन जाऊं जो तेरी मर्जी है। ये मेरी अर्जी है, ये मेरी अर्जी है, मैं वैसे बन जाऊं जो तेरी मर्जी है। मैं वैसे बन जाऊं जो तेरी मर्जी है। ओ इतना प्यारा है, ओ इतना प्यारा है, चांद कहे उससे तो चांद हमारा है। चांद कहे उससे तो चांद हमारा है। ये इश्क की बाजी है, ये इश्क की बाजी है, कोई माने या न माने मेरा श्याम तो राजी है। कोई ये माने न माने मेरा श्याम तो राजी है। मैं वैसे बन जाऊं जो तेरी मर्जी है।
सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। परमादरणीय सुन्दर साजी, अत्यन्त सुन्दर धुन, अत्यन्त मधुर धुन हामीले श्रवण गरेका छौँ। अब त सायद 6 दिनसम्म प्रवचन सुन्दा सुन्दा हजुरहरूको दिल पनि कोमल भएको छ, अत्यन्त शान्त मुद्रामा बसिरहनु भएको छ। भोलिको विदाईको क्षण भनेर होला आज सबैजना मौन देखिनु भएको छ। आउनुहोस्, चर्चा प्रवचनको माध्यमद्वारा भरपुर जति समय छौँ त्यति त धुमधामले आनन्दित भएर रहनुहोला है। कृष्ण कन्हैयालाल के यति नै हो त आवाज जयकारको। बोलो श्री प्राणनाथ प्यारे की, श्री कृष्ण कन्हैया लाल की। परमादरणीय सुन्दर शाहजी, पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीका बाल लीला अन्तर्गत हिजो हामीले विविध प्रसङ्गलाई अगाडि बढाएका छौँ। दही चोरी खाने, माखन चोरी खाने, माटी खाने लीला, पूर्ण ब्रह्म परमात्माले माता यशोदाजीलाई आफ्नो परिचय दिनुभएका लीला, सारा राक्षस आदिहरूको उद्धारका लीला हामीले श्रवण गरिसकेका छौँ। अब विशेष अझै पनि धेरै लीला बाँकी छन्। त्यसो त पूर्ण ब्रह्म परमात्माका बाल लीलालाई जीवनभरि वर्णन गरे पनि सकिँदैनन् भने यो 7 दिनको बसाइमा कति नै लीलाको वर्णन गर्न सकिन्छ र। तर पनि जति राज्य महाराजको मेहेर हुन्छ, जति कृष्ण कृपा हुन्छ, सोही अनुसार हामी सुन्ने सुनाउने गरिरहेका हुन्छौँ। कृष्णजीको उमेर अवस्था बढ्दै जान्छ। श्री कृष्णजी अब बालक त बालक हुनुहुन्छ, तर अलिकति ठुलो हुँदै जानुहुन्छ। तर धेरै काम कुराहरू बाँकी छ। कृष्णजीको नामाकरण विधि पनि बाँकी नै रहेको हुन्छ। कृष्णजीको प्रागट्य नै, उहाँको आगमन नै रहस्यमय ढङ्गको, लीला नै रहस्यमय ढङ्गका, उहाँको स्वरूप नै कसैले भेद नै बुझ्न नसक्ने गरी त्यस्तो विशेष तत्त्व रहनु भएको छ कृष्णजी। त्यस्तो विशेष तत्त्व हो कृष्ण तत्त्व। त्यसै कारण जो कोहीले बुझ्नै सकिँदैन। कृष्णकी लीला है अटपटी, झटपट लखेन गए भन्नुहुन्छ सन्तजनहरू। यदि जानिहाल्यो कृष्णजीका लीला भने तब मनको खटपट मेटिन्छ है पनि भन्नुहुन्छ। भ्रम शङ्का उपशङ्का हटाउनको लागि कृष्णका त्रिधा लीलालाई जान्नु पर्दछ। जस अन्तर्गत हामीले हिजोको प्रसङ्गमा त्रिधा लीलालाई राम्रोसँग श्रवण गरेका छौँ। आउनुहोस् अब हामी पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीले कसरी ऋषिहरूलाई आफ्नो परिचय दिनुभयो। पहिलो चरणमा माताजीलाई, दोस्रो चरणमा एकजना ऋषिको माध्यमद्वारा हजुर हामी सबैलाई कृष्ण तत्त्वको परिचय गराउने प्रयास गर्नुहुन्छ। आदरणीय सज्जन वृन्द, श्री कृष्णजीको हर संस्कार कर्म गर्ने एकजना ऋषि हुनुहुन्छ जसको नाम हो गर्गाचार्य। गर्गाचार्य ऋषि आफ्नो अत्यन्त निष्ठा व्रत आफ्नो नियममा लीन हुनुहुन्छ। ब्राह्मणहरूले पहिला पहिलाको समयमा त अझ विशेष गरी स्वयं पाक्य भनेको आफैले भोजन बनाएर अनि भोजन ग्रहण गर्ने त्यस्ता ब्राह्मणहरू भेटिनुहुन्थ्यो। हुन त स्वयं पाक्य भनेको आफै पाकेको स्वतस्फूर्त रूपमा परिपक्व भएको फल फुलादिहरू खाएर जीविका चलाउनेलाई स्वयं पाक्य फल खाएको भनिन्छ। तर गुरुजनहरूले आफै भोजन बनाएर लिने चलन थियो, किनभने कहिलेकाहीँ विश्वास हुँदैन नि। अनि कहिलेकाहीँ के हुन्छ भने भोजन बनाउँदा मानिसको स्वभाव जस्तो छ, जस्तो स्वभावले भोजन बनाएको छ त्यो भोजनमा त्यस्तै प्रकारको प्रभाव आउँदछ। रिसाउँदै एकदम नराम्रो भावले कुचेष्टासहित बनाएको भोजन छ भने त्यो भोजनले हित गर्दैन, त्यो भोजन बेफाइदा हुन्छ। त्यो भोजन खाएर आनन्द मिल्दैन, बरु बिरामी भइन्छ। तर जुन भोजनमा बनाउने क्रममा भजन गाउँदै गाउँदै भोजन बनाइन्छ भने बडो प्रेमले मैले मेरो परमात्मालाई अर्पण गर्नको लागि, भोग व्यञ्जन अर्पण गर्नको लागि बनाएको छु प्रभु भनेर भज्दै भज्दै नाम उच्चारण गर्दै श्री कृष्ण श्री कृष्ण, हे प्रभु हे परमात्मा, हजुरले दिनुभएको यो अन्न, हजुरले दिनुभएको यी सारा फलफुल आदि, यो पृथ्वीमा जति पनि उत्पत्ति हुने फलफुल आदिहरूको रस हजुरको यो प्रसाद हो, यो अमृत हो भन्ने भावले भोजन बनायो भने अनि त्यो भोजन अमृत बराबर हुन्छ। नाथले जोडेको हातले गोडेको रुखो सुखो यो घाम भोजन लिनु हवस् भनेर भोग गाउँदछौँ हामी। नाथले नजोडिदिएको भने, परमात्माले अन्न नउब्जाइदिने हो भने, यी सबै अनाज अन्न अनाज जति पनि परमात्माले नफुलाइदिने हो नफलाइदिने हो भने हजुर हाम्रो केही लाग्दछ? फुल त रोप्दछौँ नि, फुलाइदिएको कसले? परमात्माको शक्तिले। धान त रोप्दछौँ, गहुँ लगाउँदछौँ, छर्छौँ, मकै रोप्दछौँ, सबै अन्न अनाज फलाइदिएको कसले? प्रकृतिले हो कि होइन? त्यो प्रकृतिलाई चलाउने पुरुष परमात्मा हुनुहुन्छ कि हुनुहुन्न? उही परमात्माले यो सारा संसारमा जुन लालन पालनको व्यवस्था मिलाइदिनु भएको हो। त्यसै कारण पहिला परमात्मालाई अर्पण गरेर मात्रै भोजन गर्ने अधिकार छ हाम्रो। नुहाई खाने चलन हुन्छ नि, नुहाई खाने नयाँ धान ल्याएर चामल बनाएर दही राखेर केरा राखेर के के चिजवस्तु राखेर पूजापाठ गरेर अनि नयाँ अन्न अनाज घर भित्र्याउने खाने चलन यता छ कि छैन? के भनिन्छ त्यसलाई? नुहाई खाने नै भनिन्छ। हो। त्यस्तै जसरी पहिलो अन्न धान घरमा भित्र्याएपछि नुहाई खाएर अनि अरू भोजन गरिन्छ, त्यस्तै जस्तो भोजन बनिसकेपछि परमात्मालाई भोग लगाएर खाने चलन छ कि छैन? कृष्ण कन्हैयालाल की। मकै पाक्यो भने पहिलो मकै परमात्मालाई अर्पण गरेर भोग लगाएर चढाएर, यदि परमात्मा चिनेकै छैन भने पनि देउतालाई चढाएर खाने गरेको छ कि छैन? कृष्ण कन्हैयालाल की। त्यस्तै नियम थियो पहिला, आफै भोजन बनाएर लिनुहुन्थ्यो गर्गाचार्य ऋषिले। एक दिनको कुरा हो, गर्गाचार्य ऋषि घुम्दै घुम्दै आउनुभएको थियो। नन्द गाउँको बाटो भएर जानु पर्दो रहेछ। मानिलिउँ यहाँबाट जयनगरतर्फ बोलाइयो भने यही बाटो हुँदै जानु पर्यो कि परेन? अनि बिचमा बाटो परेपछि ओहो आफ्ना सुन्दर साथ हुनुहुन्छ भनेर भेट गर्न मन लाग्छ कि लाग्दैन? हजुरहरूलाई त खै कोन्ने, हामीलाई त अवश्य लाग्छ। लाग्छ? त्यस्तै चिने जानेपछि आफ्नो लाग्दछ। गाउँ बाटो पर्यो, गएर नन्द बाबा यशोदा मैयालाई भेटघाट गरेर जानु पर्यो भनेर गर्गाचार्य ऋषि आउनुहुन्छ यशोदा मैयाको घरको बाटो आउँदै हुनुहुन्थ्यो। यस्तै अलिक पर घर होला, बाटो बिचैमा अगाडि, अनि बाटैबाट भन्नुहुन्छ मैया यशोदा मैया भन्दा यशोदा मैया घरबाट बाहिर निस्केर प्रणाम गर्नुहुन्छ, गुरुदेव पाल्नुहोस् प्रभु, आज मेरो घरमा हजुरको पाउ कष्ट, म कति भाग्यमानी रहेछु, मेरो घरमा गुरुदेव आउनुभयो। बोलाउँदै नबोलाइ आउँदा त झन् अतिथि हुन्छ, तिथिमिति नतोकी आउनेलाई के भनिन्छ? अतिथि भनिन्छ। आमा हुनुहुँदो रहेछ सोधेको कुरा फ्याट्ट बोल्ने, सधैँ आउनु होला है भोलिदेखि। बोले श्री कृष्ण कन्हैयालाल के। अब के गर्नु त, 6 दिनसम्म चिन्नै लाग्दछ, अब भोलिदेखि मन्दिर आएर दर्शन गर्ने नि हैन। आज मेरो घरमा गुरुजी आउनुभयो, आउनुहोस् गुरुजी आसनमा विराजमान हुनुहोस् भनेर आसन दिनुहुन्छ। मैया म त धेरै फुर्सदले आएको छैन, केवल आफ्ना भक्तजनहरूलाई, आफ्ना जुन परमात्माको भक्तहरूलाई दर्शन भेट गरौँ भनेर आएको हो, थोरै समय मात्रै छ मेरो साथमा भन्नुहुन्छ। हाम्रो अध्यक्षज्यू आएको जस्तै कमसेकम आएर फुल चढाएर म व्यस्त छु त्यति हुँदा हुँदै पनि आएँ भन्दा हामीलाई खुसी लाग्यो कि लागेन? त्यस्तै गरी यशोदा मैया खुसी हुनुहुन्छ र हात जोडेर भन्नुभयो, हे गुरुजी, ब्राह्मणको नियम हुन्छ, ब्राह्मण भनेको भगवान जान्नु, वेद जान्नु, परमात्मा जान्ने जति सबै ब्राह्मण। ब्राह्मण भनेको जातले मात्रै ब्राह्मण हुँदैन है। ब्राह्मण भएर नखाने कुरा पनि खान्छ, नजाने ठाउँमा जान्छ, नगर्ने कुरा गर्दछ भने त्यो ब्राह्मण हुन्छ। जसले वेद चिन्दछ, जसले परमात्मा जान्दछ उही को हो? ब्राह्मण हो। हामी सबै के हौँ? ब्राह्मण हौँ। त्यो थर चौधरी त थर मात्रै लेख्नु भएको हो, भित्र ब्रह्म छ कि छैन? जसको भित्र ब्रह्म छ सबै को हौँ? ब्राह्मण हौँ। के भन्नुहुन्छ यशोदा मैयाले? गुरुजी हजुर आज मेरो घरमा आउनुभयो ब्राह्मण, मेरो घरमा आएपछि भोकै खाली मुख नगइदिनुहोस् है प्रभु भन्नुहुन्छ। गुरुजनहरू आउनुभयो भने पानी मात्रै पनि पिलाउनु रे, सक्यो भने भोजनै गराउनु। ओहो भोलि घर जानु छ, कोसेली कति आइसक्यो आज नै। कृष्ण कन्हैयालाल की। हेर्नुहोस् त प्रेम भक्ति, आफूसँग जे छ त्यही टक्र्याउने त हो। यशोदा मैयाले के भन्नुहुन्छ? मेरो घरमा धेरै दुध छ, म दुध ल्याएर ठिक्क पारिदिन्छु, बारीमा सागसब्जी छ टिपेर ल्याएर धोई पखाली गरेर ठिक्क पारिदिन्छु, हजुरले भोजन बनाएर ग्रहण गरेर जानुहोस् गुरुजी भन्नुहुन्छ। कसले भन्नुभएको? सबैले भन्नुहोस् न, कसले? यशोदा मैयाले भन्नुभएको। अलि जोडले बोल्नुपर्छ है, सानो स्वरले भन्यो भने त सुनिँदैन नि। यति राम्रा कलेज स्कुल पढ्ने कलेज पढ्ने नानीहरू छ, किन नबोली बस्ने होइन? यशोदा मैयाले गुरुजी भोजन गरेर जानुपर्छ भन्नुहुन्छ। अनि गुरुजीले के भन्नुभयो? मैया तपाईँलाई त थाहा छँदैछ नि, म आफै भोजन बनाएर मात्रै लिन्छु, त्यसै कारण यो झन्झटभन्दा बरु म जान्छु घरतिरै भन्नुहुन्छ। अब यशोदा मैयाले रोक्नुभयो, हुँदैन हुँदैन गुरुजी, मेरो घर पवित्र भयो, अब मेरो दिल पनि पवित्र पार्नु पर्दछ, भोजन गरेर मात्रै जानु पर्दछ भनेपछि ल ठिकै छ, त्यसो भने सबै चिजवस्तु ल्याऊ मैया, अब म भोजन बनाउँछु भनेर भोजन बनाउनुहुन्छ। पायस खिर बनाउनुहुन्छ। त्यसै गरी साग सब्जी ल्याएर, साग ल्याएर सब्जी बनाउनुहुन्छ। अब भोजन गरिसकेपछि यशोदा मैयालाई भन्नुहुन्छ, भोजन बनाउने बेलामा त छोराले छोइदिएला है मैया, तिम्रो छोरा त साह्रै चञ्चले भइसकेको छ, यताबाट उता उताबाट यता दौडी मात्रै रहन्छ, अब जे बनायो त्यहाँ आएर यसो पुलुक्क हेरिरहेको हुन्छ, छोरालाई चाहिँ राम्रोसँग राख्नु नि, म त कसैले छोएको पनि नखाने मान्छे, फेरि भान्सामा यता आइदिएला छोरा भनेर पहिल्यै भन्नुहुन्छ। यशोदा मैयाले म सावधानीपूर्वक राखिहाल्दैछु नि गुरुजी, हजुर भोजन बनाएर त लिनुहोस् भनेर तयारी पारिदिनुहुन्छ। बडो प्रेमले भज गोविन्द गोविन्द गोपाल भन्दै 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 भोजन बनाउनु भयो। कसले? गुरुजीले। के थियो गुरुजीको नाम? गर्गाचार्य ऋषि थियो। खुब भजन भक्ति गाउँदै गाउँदै भोजन बनाउनु भयो। भोजन बनिसकेपछि अत्यन्त सुन्दर थालीमा पस्कनुहुन्छ। अगाडि पिरा राखिदिनु भएको छ यशोदा माताले, त्यो पिरामा थाली राख्नुहुन्छ र अब भोग बोल्न थाल्नुहुन्छ। कसरी भोग बोल्नुभयो? हे प्रभु भोजन तयार भयो, व्यञ्जन तयार भयो, अब हजुरले लिनुहोस् तब मात्रै म लिन्छु, हजुरले लिएपछि मेरो लागि प्रसाद बन्दछ भनेर हात जोडेर मन्त्र पढ्न थाल्नुभयो। हामीले भोग बोलेको जस्तै कलाकारले कति मिठो गरी भोग, एउटा लाइन त गाएरै सुनाइदिनु पर्यो। कृष्ण कन्हैयालाल के भोजन भयो रे तयार, आउनु हवस् श्रीराज, बोलो श्री कृष्ण कन्हैयालाल के। सुन्नुहोस् है कसरी भक्ति भावले भोग बोल्नु पर्दछ, परमात्मालाई बोलाउनु पर्दछ।
भोजन भयो रे तैयार हो, भोजन भयो रे तैयार, पाल्नु हवस् श्री राज मेरा, पाल्नु हवस् श्री राज, पाल्नु हवस् श्री राज मेरा, पाल्नु हवस् श्री राज। धाम धनी श्री राज श्यामाजी, धाम धनी श्री राज श्यामाजी, चारो चरण दिनुसा, चारो चरण दिनुसा, धोई करी जल ल्याए झारी भारी, धोई करी जल मेरा पाल्नु हवस् श्री राम। भोजन भयो रे तयार, भोजन भयो रे तयार, पाल्नु हवस् श्री राज मेरा, पाल्नु हवस्।
मिठा मिठा व्यञ्जन
थाली सजाइकन मिठा मिठा व्यञ्जन, थाली सजाइकन रुख सुख सुखडी समेत, रुख सुख सुखडी समेत, मेवा मिठाई फल अति उत्तम, मेवा मिठाई फल अति उत्तम, सब रस की प्रेम साथ, पाल्नु हवस् श्री राज मेरा, पाल्नु हवस् श्री राज। भोजन भयो रे तयार, पाल्नु हवस् श्री राज मेरा, पाल्नु हवस् श्री राज।
बोल श्री कृष्ण कन्हैयालाल की। बुझ्नुभयो नि नेपाली भाषा कसरी बोलाउने परमात्मालाई? हे प्रभु, हे धामधनी, भोजन तयार भयो, व्यञ्जन तयार भयो, रुखा सुखा सुखडी अथवा उत्तम उत्तम फल जे जे मिल्दछ, जे जे जुन मैले प्राप्त गर्दछु धनी, यो सबै हजुरलाई अर्पण नगरिकन म लिन्न प्रभु। हजुर आएर ग्रहण गर्नुहोस्। हजुरले ग्रहण गरिसकेपछि तब मात्र मेरो लागि प्रसाद बन्दछ प्रभु भनेर भोग बोल्नुभयो। कसरी मन्त्र पढ्नुहुन्छ? आँखा बन्द गरेर खिर पस्कनु भएको छ थालीमा, कचौरीमा सब्जी राख्नु भएको छ, वरिपरि पानी आचमान गरेर एकदम प्रेमले भन्नुहुन्छ, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, गृहाण सम्मुखो भूत्वा प्रसिद्ध परमेश्वर। बोले श्री कृष्ण कन्हैयालाल की। हे गोविन्द भगवान, हे श्याम कृष्णजी, हे श्याम सुन्दर श्री कृष्णजी प्रभु, आउनुहोस्, लिनुहोस् प्रभु, हजुरलाई अर्पण गर्दछु समर्पित भावले। हजुरले नै गर्नुभएको सृष्टि हजुरलाई अर्पण नगरी लिने मेरो अधिकार छैन। हजुरले स्वीकार गर्नुहोस् प्रभु, तब मात्र मेरो लागि त्यो अमृत बन्दछ, प्रसाद बन्दछ भनेर भोग बोल्नु भएको। कसको घरमा आउनु भएको छ गर्गाचार्य ऋषि? कसको घरमा आउनु भएको छ? यशोदा मैयाको घर भनेको श्री कृष्णजीको पनि घर हो कि होइन? कृष्णजीकै घरमा आएर कृष्णजीलाई नै बोलाउनुहुन्छ, हे कृष्ण, हे श्याम सुन्दर, हे कन्हैया, आउनुहोस् प्रभु, खानुहोस् भनेपछि कृष्णजी चुप्प लागेर बस्नुहुन्छ कि आएर खान थाल्नुहुन्छ? आएर खान पो थाल्नुभयो। यता गुरुजी आँखा बन्द गर्नुभएको छ, ध्यानले पुकार गर्नुभएको छ। कृष्णजीलाई के लाग्यो? आहा हा, कति सुन्दर भक्तको भाव, आज बल्ल सामान्यबाट सन्मुखबाट एउटा भक्तले आफ्नो परमात्मालाई भोग लगाइरहेको छ। गएर मैले स्वीकार गर्नुपर्दछ, नत्र मेरो भक्तको मन दुखी हुन्छ। गएर खपाखप सानो बालक हेर्नु त आइसक्यो, सानो छोरा, यस्तै यस्तै उमेर होला, आएर त्यो थालीनिर बसेर खपाखप दुवै हातले सानो बालकलाई के दाहिने के देब्रे, कृष्ण कन्हैयालाल के त्यो खिर खानुहुन्छ, त्यो सब्जी पनि चटनी लगाउनुहुन्छ र खुब प्रेमले खाँदै हुनुहुन्थ्यो। यता गुरुजीले मन्त्र पढिसक्नुभयो। मन्त्र पढेर प्रणाम गरेर आँखा खोल्दाखेरि त आधा खिर त करिब करिब खाइदिइसक्यो। के भन्नुभएको थियो यशोदा मैयालाई? मैया खबरदार, मेरो भान्सा तिम्रो नटखट चञ्चले छोराले छोइदेला नि फेरि। म त ब्राह्मण हो, ब्राह्मण, अरूले छोएको मलाई चल्दैन, त्यसै कारण राम्रोसँग राख्नु भनेको। कृष्णजीले आएर खाइसक्नु भयो, जुठो बनाइदिनु भयो। अब ब्राह्मणले खाने कि नखाने? खाने कि नखाने? कसरी खाने? भगवान परमात्मा श्री कृष्ण भनेर चिनेकै होइन।
यशोदाको छोरा, कसै ग्वालिनीहरूको, कोही गोपीको छोराले, यहाँ भएका आमाका छोराहरूले बेसरी आधा भाग खाइसकेको हामी खान्छौँ र? कृष्ण कन्हैयालाल के आउनुहोस् न हाम्रो घरमा भनेर भोजन गर्न बोलाउनु भयो। यहाँ आमाको छोराले आधा भाग खाइदिइसक्यो, त्यो जुठो हालेर मुछेको छ दुईटै हातले। अनि खानुहोस् गुरुजी भन्ने कि नभन्ने हजुरहरूले? ओहो छोराले जुठो हालिदियो, अब के गर्ने भनेर डर लाग्छ कि लाग्दैन? यशोदा मैयालाई, मैया आऊ हेर त छोराले भन्दा त यशोदा मैया थर्र काम्नु भयो, प्रभु गल्ती भयो, एकपटकलाई माफी दिनुहोस्, मैले मेरो छोरालाई राम्रोसँग राख्न सकिनँ, आज गुरुजीको भोजन छोइदिएको मात्रै के हो र जुठै गराइदियो, सब खाइदियो। अब अर्को पटक अनुरोध गर्नुहुन्छ, गुरुजी हजुरलाई म कसरी खाली मुख पठाउनु, अपमान गराइदियो मेरो छोराले, अब म यसलाई यो घरमा भित्र लगेर थुनेर राखिदिन्छु, हजुरले फेरि भोजन बनाउनुहोस् गुरुदेव, यति कृपा गरिदिनुहोस् भनेर आँखाबाट आँसु नै आउने गरी प्रेमले भन्नुहुन्छ। अब त्यति प्रेमले भनेपछि छोडेर जान मिल्यो? जति हतार भए पनि फेरि छिटो छिटो भोजन बनाउन थाल्नुभयो। भोजन बनाउनुहुन्छ, भजन गाउँदै गाउँदै भोजन बनाइसकेपछि पहिलाको जस्तै भोग नबोली त जति हतार भयो भने खान मिलेन। भोग बोल्न थाल्नुहुन्छ, दधियं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सम्मुखो भूत्वा प्रसीद परमेश्वर। भोजन भएर तयार प्रभु आउनुहोस्, खाइदिनुहोस्, पालिदिनुहोस् भनेपछि कृष्णजीलाई यशोदा मैयाले के गर्नुभएको छ यति बेला? अब यसै छाडौँ भने भान्सा गएर छोइदिन्छ, सानो बाबु नानी हो, सानो बाबु हो, यसलाई गाली पनि के गर्नु, बरु भित्र लगेर थुनिदिन्छु भनेर एउटा कोठामा लगेर बाहिरबाट चुक्कुल लगाई लगाई थुनिदिनु भयो। अब त ढुक्क भयो भनेर बस्नुभएको हुन्छ। त्यसपछि फेरि पनि भोग बोलिसकेपछि कृष्णजीलाई बोलाएपछि श्री कृष्णजी जो कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर, हामीले गर्न सक्ने, हामीले गर्न नसक्ने, हामीले चिताउनै नसक्ने, सोच्नै नसक्ने कुरा जसले गर्दछ उही नै त हो ईश्वर, उही नै त हो परमात्मा। कृष्णजीको एउटा रूप भएको भित्र थुनिएर बस्नुहुन्थ्यो। कृष्णजी अर्को रूप बनेर आएर फेरि त्यसै गरी भोजन लिइदिनुहुन्छ। मन्त्र पढिसकेर आँखा खोल्दाखेरि पहिलाको जस्तै ठ्याक्कै उस्तै जुठो भद्र गोल छ। अब यशोदा मैयालाई बोलाउनुहुन्छ, हे यशोदा मैया, मलाई मान गरेको कि मेरो अपमान गरेको? यो अघि पनि भोजन बनाइदिएँ, तिम्रो छोराले जुठो बनाइदियो, अहिले पनि फेरि म भित्र लगेर थुनिदिन्छु भनेर मलाई ढाँट्यौ, यस्तो गर्न हुन्छ भनेर भन्नुहुन्छ। यशोदा मैया छक्क पर्नुभयो, ला यो बालकलाई त मैले भित्र लगेर थुनेर राखिदिएको छु, के भयो, कसरी निस्केर आयो, के भयो प्रभु? कृष्णजी मुसुक्क हाँस्दै इसारा गरिदिनु भएको छ, ए माताजी तपाईँलाई पनि के थाहा मेरो रूपको बारेमा? यी गर्गाचार्य ऋषि पनि यत्रो वेद पढेर पनि आफ्नो परमात्मालाई नचिन्ने कस्ता सोझा रहेछन्। कृष्ण कन्हैयालाल के मनमा नै भन्नुभएको ठुलो स्वरले हो र। अनि चुप लागेर सानो बनेर बसिदिनु भयो छेउमा गएर। त्यसपछि यशोदा मैयाले, गुरुदेव मैले भित्र लगेर चुक्कुल लगाएर थुनेको छु, नपत्याए हेर्नुहोस् त यहीँ थुनेको भनेर गुरुजीलाई लिएर जानुहुन्छ त भित्र एउटा कुनामा रोएको जस्तै नाटक गरेर बसिरहनु भएको छ दुखी भएर। भित्र कोठामा हेर्दा भित्रै कृष्ण, बाहिर भोजन गर्न लागेको ठाउँमा हेर्दा त्यही कोठामा त्यही स्थानमा कृष्णजी। अब छक्क पर्नुभयो गर्गाचार्य ऋषि, के भयो आज दिग्भ्रम आँखा नै के भयो आज, आज कस्तो प्रकारको यो सपना हो कि विपना हो, के भयो भनेर छक्क पर्नुहुन्छ। त्यसपछि गर्गाचार्य ऋषिले भन्नुभयो, माताजी तपाईँ दुखी नहुनुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्, म ध्यान गर्न थाल्दछु। त्यही आसन लिएर ध्यानस्थ बस्नुभएको। अब गर्गाचार्य ऋषिले पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीको त्यो सानो बालक त सानो बालक होइन रहेछ, त्यो स्वरूप त साक्षात पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीको स्वरूप हुनुहुँदो रहेछ। बोलो श्री कृष्ण कन्हैयालाल के। परिपूर्णतमः साक्षात् श्री कृष्णो नान्य एव हि एक कार्यार्थम आगत्य कोटि कार्य चकारः। यदि कसैले परिपूर्ण स्वरूप खोज्दछ भने त्यो कृष्णजीको स्वरूप हुँदो रहेछ। किनभने कृष्णजी यहाँ पनि भित्र पनि अनन्त रूप लिनेवाला अनन्त कोटि ब्रह्माण्डको नायक श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा नै श्री कृष्णजी हुनुहुँदो रहेछ। सत्य स्वरूप नै श्री कृष्ण हुनुहुँदो रहेछ। सत्यम सत्यम पुनः सत्यम कृष्ण नामैव केवलम, केवल कृष्ण नाम नै सत्य रहेछ।
उही सत्य स्वरूप आज यशोदा मैयाको छोरा भएर यहाँ आउनुभएको रहेछ। हे परमात्मा, म कति अज्ञानी, म कति अन्जान रहेछु। यति धेरै जीवनभरि गीता, भागवत, वेद, पुराण पढेर पनि आफ्नो परमात्माले दर्शन दिँदा, आफ्नो परमात्माले भोजन गरेर प्रसाद राखिदिँदा त्यो प्रसादलाई कृष्ण प्रसाद सम्झिन नसक्ने, कसैको छोराको जुठो सम्झेर अपहेलना गर्ने म कति अभागी रहेछु। अबदेखि म पूजापाठ कर्म आदि इत्यादि गर्दिनँ, बरु एउटा संहिता तयार पार्दछु, ग्रन्थ तयार पार्दछु। किनभने मैले त जानिनँ, अरू सबैलाई पनि त्यस्तो भ्रम नपरोस्। सबैलाई कृष्णलाई दर्शन गर्ने बित्तिकै, कृष्ण भन्ने नाम सुन्ने बित्तिकै पूर्ण ब्रह्म परमात्मा भन्ने राम्रोसँग थाहा होस् भनेर संहिता लेख्न थाल्नुभयो। त्यो संहिताको नाम हो गर्ग संहिता। बोले श्री कृष्ण कन्हैयालाल की। यदि कसैको गोत्र गर्ग छ भने याद गर्नुहोला, हजुरहरूको जुन ऋषि कुल उहाँहरूले गर्गाचार्यले कृष्णजीको भक्ति गर्नुहुन्थ्यो। कृष्णजीको भक्ति गरेर कृष्णजीलाई पूर्ण ब्रह्म परमात्मा भनेर चिनाउनेवाला गर्गाचार्य ऋषिलाई श्री कृष्णजीले यस्तो भान्सा छोइदिने लीला गरेर आफ्नो स्वरूपको परिचय दिनुभएको थियो भन्ने कथा यो प्रसङ्गबाट हामीले बुझ्न सक्दछौँ। बोले श्री कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। आदरणीय भक्त सुन्दर साथी, यी अनन्त लीलाहरूमध्ये अब हामी फेरि अरू लीलाहरूतर्फ अगाडि बढ्नेछौँ। यसै बीचमा हाम्रो माझमा आज हाम्रा आदरणीय भाइ प्रितम आचार्य, देख्दा सानो बालक जस्तै हुनुहुन्छ तर अत्यन्त मिठा मिठा भजन, कति सुन्दर सङ्गीत हेर्नुहोस् त। हजुरहरूलाई रहर लाग्दैन यस्ता कलिला कलिला छोराहरू, भाइहरू, अरू सम्प्रदायका अथवा अरू दुनियाँका भजन भक्तिमा नलागेका छोराहरूको हालत कस्तो छ, कुन ठाउँमा जाने हुन्, के उटुङ्गो गरेर आउने हुन्, के त्यस्तो नराम्रो कर्म गरेर आउने हुन् कि भनेर डराउनु पर्दछ। हाम्रा भाइहरू हेर्नुहोस् त, त्यही नै त हो उमेर, त्यही नै त हो अवस्था, तर शान्त भएर परमात्माको भजन भक्तिमा सदा सर्वदा कृष्ण नाम उच्चारण गरेर कृष्ण नाममा रमेर हिँड्नु भएको छ। कलाकारहरूको सम्मान गर्नुहुन्न हजुरहरू? ताली बजाउनुहोस्। बोल्नु श्री कृष्ण कन्हैयालाल के। यसैबीच अब एउटा भजन प्रितम भाइले गाउनुहुनेछ, त्यसपछि हामी अरू प्रसङ्गतर्फ अगाडि बढ्नेछौँ। र हाम्रो मैले जो भनेको थिएँ तयार छ कि छैन? अब केही छिनमा धुमधामको लीला हुन्छ, गोवर्धन लीलाको प्रसङ्ग। श्री कृष्णजीले गोवर्धन पहाडलाई नै आज बेचैपुरमा ल्याइदिनु भएको छ अरे। भित्र मन्दिरतिर कतै पहाड हुनुहुन्छ होला। अब एकछिनपछि हामी धुमधामले गोवर्धन लीला गर्ने हो। हजुरहरू सबैजना ध्यानस्थ बस्नुहोला, एकछिन भजनमा चाहिँ रमाउनु होला, नाच्नुहोला। फेरि हामी गोवर्धन लीलातर्फ अगाडि बढ्नेछौँ भन्दै एउटा भजन भाइ प्रितम आचार्यबाट।
बोले कृष्ण कन्हैया लाल को।
भाइले भन्दै हुनुहुन्छ है, मैले भजन गाउँदा नाच्नुहुन्छ कि हुन्न होला, भर्खर आज आएको छु, सबै कोही उठेर नाचिदिए त हुन्थ्यो भन्दै हुनुहुन्छ।
बोले कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। अकेली गई थी ब्रिज में, कोई नहीं था मेरे मन में। अकेली गई थी ब्रिज में, कोई नहीं था मेरे मन में। ऐसा जादू वाला मिल गया, ओ बांसुरी वाला मिल गया। ऐसा जादू वाला मिल गया, ओ बांसुरी वाला मिल गया। अकेली गई थी ब्रिज में, कोई नहीं था मेरे मन में। अकेली गई थी ब्रिज में, कोई नहीं था मेरे मन में ऐसा जादू वाला मिल गया, ओ बांसुरी वाला मिल गया, बांसुरी वाला मिल गया।
जय हो।
श्री राधे। सबैले मिठो मिठो ताली बजाउँदै आहा जय हो, जय हो श्री राधे। नींद चुराई बंसी बजा के, चैन चुराया मेरा चैन जला के। नींद चुराई बंसी बजा के, चैन चुराया मेरा चैन जला के। लगे आस मेरे मन में, लगे आस मेरे मन में, बांसुरी वाला मिल गया, ओ ऐसा जादू वाला मिल गया, ऐसा जादू वाला मिल गया। अकेले गए थे ब्रिज में, कोई नहीं था मेरे मन में। अकेले गए थे ब्रिज में, कोई नहीं था मेरे मन में, ऐसा जादू वाला मिल गया, ओ मोर पंख वाला मिल गया, मोर पंख वाला मिल गया। श्री राधे
जय हो।
जय हो। उसी ने बुलाया, उसी ने रुलाया, ऐसा सलोना श्याम मेरे मन भाया। उसी ने बुलाया, उसी ने रुलाया, ऐसा सलोना श्याम मेरे मन भाया। ऐसा सलोना मेरे मन भाया, ऐसा जादू वाला मिल गया, ओ टेढ़ी टांग वाला मिल गया, ओ टेढ़ी टांग वाला मिल गया। अकेले गए थे ब्रिज में, कोई नहीं था मेरे मन में। अकेले गए थे ब्रिज में, कोई नहीं था मेरे मन में, ऐसा जादू वाला मिल गया, ओ बांसुरी वाला मिल गया, ओ बांसुरी वाला मिल गया, बांसुरी वाला मिल गया, मोर पंख वाला मिल गया, ओ मोर पंख वाला मिल गया, बांसुरी वाला मिल गया, ओ वाला मिल गया। बोलो कृष्ण कन्हैया लाल को।
जय हो। म माताजीसँग फेरि समयको लागि म बिन्ती गर्न चाहेँ र सुन्दर साथीहरू फेरि पनि हामी सम्मानको लागि यहाँ सेवा प्रदान गर्ने हाम्रा महाराज सुन्दर साथीहरूको नाममा सम्बोधन गर्नेछु र अगाडि आएर यहाँ आफ्नो सम्मान ग्रहण गरिदिनु होला माताजीबाट। चैत्राम प्रणामी महाराज नगर बेलरामा लखिमपुर खिरी भारतलाई हेर्नुहोस् त कति टाढाबाट हाम्रो चैत्राम प्रणामी महाराजजी आउनु भएको छ। कृपया अगाडि गइदिनु पर्यो। चैत्राम महाराजजी कृपया आगे जाने पड़ल। भोग व्यञ्जन सेवा बापत 1100 रुपियाँ रुमाल प्रसादले हामी सम्मान गर्नेछौँ। सबैजना तालीले स्वागत गरौँ। हेरी त हमार बडा दूर से हमार महाराज जी आके फिर यहाँ उपस्थिति हो के यहाँ सेवा प्रदान के लिए। अस्ते के बाटे हमार सुन्दरिया आदरणीय सुन्दरिया थारू बेचैपुर भोग व्यञ्जन सेवा 1105 रुपियाँ सुन्दरिया हमार जी आगे जाने पड़ल। और अस्ते के बाटे हमार दिनेश चौधरी बेचैपुर बरबटाहन घर के भोग व्यञ्जन सेवा बापत 1100 रुपियाँ रुमाल प्रसादी से हमने सम्मान करे दिनेश चौधरी ज्यू। अस्ते के बाटे विनीता थारू हमार श्री विनीता थारू पंडितपुर के भोग व्यञ्जन सेवा बापत 1155 रुपियाँ आगे जाने पड़ल हमारे विनीता। और अस्ते के बाटे हमार आदरणीय लौटन थारू लम्की चुहा नगरपालिका 7 बभनपुर कैलाली हेरिटा कैलाली से आला हमार लौटन थारू लम्की चुहा के भोग व्यञ्जन सेवा बापत 1105 कृपया ताली बजेटी रही हमार सुन्दर साथ जी। यहाँ बड़ा दूर दूर से हमार सुन्दर साथ जी होंगे आके सेवा ले ले आते हैं। और अस्ते के आदरणीय हमार झुप बहादुर बिष्ट मगर ज्यू से हमार भोग व्यञ्जन सेवा बापत 1305 रुपियाँ। सबैजना तालीले हामी स्वागत गरौँ। हाम्रा हेर्नुहोस् त हामीलाई दर्शन पनि दिनुभयो, टाढाबाट आउनु भएको छ, यता सेवा पनि लिइराख्नु भएको छ। र यस्तै हुनुहुन्छ आदरणीय चिरञ्जीवी गौली वीरेन्द्रनगर 5 सुर्खेतबाट अघि पनि मैले नाम सम्बोधन गरेको थिएँ। 1105 रुपियाँ भोग व्यञ्जन सेवा बापत। खै त ताली, हामी ताली बजाइराखौँ सुन्दर साथीहरू, हामी सम्मान गरौँ। र यस्तै हुनुहुन्छ आदरणीय जीवन थारू गुलरिया 5 सुहेलुवा, नाम घोषणा गरे 505 रुपियाँ। श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय सुहेलुवा 1815 रुपियाँ। हाम्रा प्रधानाध्यापकज्यू कोही हुनुहुन्छ, प्रतिनिधि कोही हुनुहुन्छ भने पछि अगाडि आइदिनु पर्यो। र यस्तै हुनुहुन्छ हाम्रो आदरणीय सीतादेवी कडेलज्यू बाइजुराज हाम्रो जिल्ला सचिव हुनुहुन्छ। अघि मैले आसन ग्रहणको लागि मैले छुट्याएको थिएँ, कस्तो मलाई क्षमा गर्नुहोला हाम्रो बाइजुराजका सचिवज्यू। र अगाडि आई सम्मान लिइदिनको लागि म सादर प्रणाम गर्दछु। 1105 रुपियाँ भोग व्यञ्जन सेवा बापत सेवा प्रदान लिनुभएको छ। र यस्तै हुनुहुन्छ हाम्रो बिक्रीको आदरणीय श्याम कृष्ण चौधरी भोग व्यञ्जन सेवा एक दिनको 5000 रुपियाँ, 5000 लिनुभएको छ। ल सबैजना तालीले हामी सम्मान गरौँ। आदरणीय श्याम कृष्ण चौधरी बिक्रीको हुनुहुन्छ उहाँ, 5000 भोग व्यञ्जन एक भोजनको सेवा एक दिनको। यस्तै हुनुहुन्छ आदरणीय अर्थ चौधरी गुलरिया वार्ड नम्बर 12 बिक्री एक दिनको भोजन सेवा बापत उहाँ पनि 5050 रुपियाँ। आदरणीय अर्थ चौधरीज्यूलाई पनि अगाडि। ल हेर्नुहोस् त, सानो बालक छोट बाल गोपाल बच्चा के नाम से रिटर्न आउने वो हमारे खूब कुदत है हमारे कृष्ण बन के अठे आगे आगे। फेरि त माताजी कहते हैं हमार कृष्ण जी जैसे। और यस्तै के आटे हमार आदरणीय फुलराम थारू पदनहा 4 भोग व्यञ्जन सेवा बापत 1105 रुपियाँ। फुलरामज्यूलाई अगाडि आए सम्मान लिइदिनको लागि म सादर प्रणाम गर्दछु। यस्तै हाम्रो आदरणीय सिर्जना चौधरी र तृष्णा चौधरी भोग व्यञ्जन सेवा बापत 1100 रुपियाँ अगाडि आइदिनको लागि म सादर प्रणाम गर्दछु।
र यस्तै फेरि यहाँ सेवा प्रदान गर्नुभएको छ हाम्रो सेवा समिति प्रदेश सचिव श्री विष्णु प्रसाद कडेलज्यू। भूमिदान आधा धुरको यहाँ सेवा प्रदान गर्नुभएको छ 8125 रुपियाँ। र सपरिवार उहाँको हुनुहुन्छ विष्णु प्रसाद कडेल, बाइजुराज महिला जिल्ला समिति सचिव श्रीमती सीता देवी कडेल, छोरा निरञ्जन कडेल, छोरी आयुष्मा कडेल, छोरा कृष्ण प्रसाद कडेल सपरिवारले भूमिदान आधा धुरको गर्नुभएको छ 8125 रुपियाँमा। यहाँ हाम्रो फेरि पनि हाम्रो सचिवज्यूलाई यहाँ अगाडि आएर सम्मान लिइदिनको हुनको लागि हाम्रो सचिव श्री सीता देवी कडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म सबैजना तालीले हामी स्वागत गरौँ। र सुन्दर साथीहरू, हजुरहरू पनि सेवा लिन चाहने सुन्दर साथीहरू, अझैसम्म हामी अझै पनि हामीसँग टाइम छ, समय छ। अब हामी अन्तिम भोलिसम्म, हामी लास्ट भोलिसम्म हो सेवा लिन चाहने हाम्रा सुन्दर साथीहरू दिल खोलेर सेवा लिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। र बोलो श्री कृष्ण कन्हैयालाल की। अब फेरि पनि म कार्यक्रमलाई अगाडि बढाइदिन हुनको लागि माताजीको चरणमा वन्दना गर्दै कार्यक्रम अगाडि बढाइदिनको लागि सादर प्रणाम गर्दछु। प्रणाम।
कृष्ण कन्हैयालाल की। प्रणाम जी, प्रणाम जी। सबैले गाउनु होला। प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी। परम धाम में श्री राज जी श्यामा संग विरजते हैं। परम धाम में श्री राज जी श्यामा संग विरजते। प्रेम भक्ति में लीन सभी जन, प्रेम भक्ति में लीन सभी, सदैव उनको करते हैं प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी। ये प्रेम भक्ति का बंधन है, परमात्मा का अभिनंदन है। ये प्रेम भक्ति का बंधन है, परमात्मा का अभिनंदन है। आत्मा को परमात्मा से जो बांधे वो सनातन बंधन है। प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी। कर श्री कृष्ण को प्रणाम जो बन जाए प्रणामी स्वयं यो। कर श्री कृष्ण को प्रणाम जो बन जाए स्वयं ही प्रणामी वो, जो सुंदर साथ कहलाते सुंदर बाई के साथी हो। प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी। परम धाम में श्री राज जी श्यामा संग विरचते हैं। परम धाम में श्री राज जी श्यामा संग विरचते हैं। श्री देवचंद्र जी महाराज ने ये मुक्ति की राह दिखलाई। श्री देवचंद्र महाराज ने मुक्ति की राह दिखलाई, जो परम धाम की संपदा नौतनपुरी में प्रगटाई। प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी। नवदा भक्ति से उत्तम है, सब साधन में सर्वोत्तम है। नवदा भक्ति से उत्तम है, सब साधन में सर्वोत्तम है। हम प्रेम से कर प्रणाम, पूर्ण पुरुषोत्तम है। प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी। परम धाम में श्री राज जी श्यामा संग विचरते हैं। परम धाम में श्री राज श्यामा संग विचरते हैं। प्रेम भक्ति में लीन सभी जन, प्रेम भक्ति में लीन सभी सदैव उनको करते हैं। प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी।
बोले श्री कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। परम आदरणीय भक्तजन तथा सुंदर साजी, यस्तो दिव्य पूर्ण ब्रह्म परमात्माको स्वरूप अनि उहाँको लीलाको वर्णन भइरहेको छ। पूर्ण ब्रह्म परमात्माका अनन्त लीलाहरूमध्ये अब हामी विशेष एक लीलालाई याद गर्न गइरहेका छौँ, जो हामीले हिजो रात्रिकालीन सेवामा उद्घोष गरेका थियौँ। श्री कृष्णजीको बाल लीलामध्ये, अनन्त लीलाहरूमध्ये बाल लीलाका प्रसङ्गहरूमा अब गोवर्धन लीलाको विशेष महत्त्व आउँदछ। हाम्रा ग्वालबालहरू तयारी हुने लौरीहरू चाहिन्छ, गोवर्धनमा टेकाउने, गोवर्धन उठाउने, अनि गोवर्धन पहाड चाहिन्छ। गोवर्धन पहाड कस्तो हुन्छ, के के फलफुल आदिहरू फुलेका हुन्छन्, एकदम राम्रो बनाएर सजाउने, बलिया बलिया ग्वालाहरूले एकदम लौरी लिएर गोवर्धन पहाडलाई उठाउने तयारी गर्ने। हजुरहरूले कुरा बुझिहाल्नुभयो होला। हेरे सबैजना कति टाठो हुनुभएको। आउनुहुन्छ कृष्णजी अब गोवर्धन पहाड आफ्नो कान्छी औँलाले उठाउँदै सबैलाई रक्षा गर्नको लागि। बोले श्री कृष्ण कन्हैया लाल के। एकछिन है, एकछिनपछि कथा गरेको छैन। आदरणीय सज्जनवृन्द, श्री कृष्णजीको उमेर 7 वर्षको हुँदैछ। श्री कृष्णजीले धेरै लीलाहरू गर्नुभयो, दही मक्खन मिश्री खाएर बलियो भइसक्नु भएको छ। सधैँ सधैँ जस्तै माता यशोदाजीलाई अनेक प्रश्नहरू गरी गरिकन आफ्नो जिज्ञासाको प्यास मेटाउने श्री कृष्णजी। एक दिनको कुरा हो, जति बेला नन्द गाउँमा ब्रज गाउँमा एउटा नियम छ, आफ्नो आफ्नो ठाउँको नियम हुन्छ नि, पूजापाठको रीतिरिवाज संस्कृति केही न केही अलिक फरक पनि पाउन सकिन्छ। जस्तै हाम्रो यो थारू समाज चौधरी समाजको यो छुट्टै प्रेम हेर्नुहोस् त, हजुरहरूको विशेष केही तत्त्वहरू हामीले अनुभूति गरिरहेका छौँ। त्यस्तै ब्रजगाउँका बासिन्दाहरू कस्ता हुनुहुन्थ्यो होला, कृष्णजीको प्रेममा भरपूर आनन्द लिने त्यस्ता ब्रजवासीहरूको नियम थियो सदा सर्वदा जब समय आउँदछ, जब शरद ऋतु आउँदछ, बर्सातको समय गएर बिस्तारै बिस्तारै शरद ऋतु आइसके पश्चात विशेष तिथि विशेष दिन पारेर सबैले इन्द्रको पूजा गर्ने चलनको थियो। बोले श्री कृष्ण कन्हैयालाल की। स्वर्गका राजा इन्द्रको पूजा गर्ने चलन थियो। आदरणीय सज्जन वृन्द, यसै अन्तर्गत जो श्री कृष्णजीले एक दिन माता यशोदा यही इन्द्र पूजनको दिनमा सधैँभन्दा चाँडै उठेर घर लिपपोत गर्न थाल्नुहुन्छ। राति नै 2-3 बजे उठेर, हामी जस्तो अहिले बल्ल बल्ल 4-5 बजे उठ्ने हो र रातिदेखि उठेर कामकाज गर्नुहुन्थ्यो। कति बेला उठ्नुहुन्छ आमाहरू? कति बजे उठ्नुहुन्छ बिहानीमा? कति? ए घडी हेर्नै बिर्सनु भएछ, खै त नि बोल्नु भएको। कति बजे उठ्नुहुन्छ बिहान? 7 बजे भ्याइन्छ भोजन पकाए बनाएर बच्चाहरूलाई स्कुल पुर्याउन भ्याइन्छ 7 बजे उठेर? हो न त हजुरहरूको नियम। राति 2-3 बजे सुत्ने नै होइन रहेछ बिचरा, 7 बजीसम्म किन नसुत्नु? रातभरि भजन कीर्तन, हरेक दिन जागरण, जागरण नै जागरण। 2-3 बजे सुत्ने, 7 बजे उठ्ने। त्यसो भन्दा 10-11 बजे सुत्ने, 4-5 बजे उठ्ने गर्नुपर्छ है। त्यो गर्दा स्वास्थ्य पनि राम्रो हुन्छ। रात्रिको समय अँध्यारो हुन्छ नि, अँध्यारो मस्त सुत्नको लागि, निदाउनको लागि अँध्यारो पारिदिएको प्रकृतिले। अनि बिहान मिरमिर भएपछि उठिहाल्नुपर्छ। घाम लागिसक्यो, घरमा घाम झलमल्ल भयो, अनि ढोका लगाएर भित्र 7 बजीसम्म सुतेर कुनै फाइदा हुँदैन है। भन्नुभएको पो 7 बजे, सबैजना 4-5 बजे उठ्नुहुन्छ यहाँ। यशोदा मैया 2-3 बजे नै उठ्नुभयो। हजुरहरूको सुत्ने बेलामा यशोदा मैया त उठिसक्नु भएछ। उठेर लिपपोत गर्न थाल्नु भएको। कृष्ण साथसाथै उठिदिनु भयो। सानो बालकको कस्तो बानी हुन्छ भने आमाको काखमा यसो निदाइरहने, आमा उठेपछि बच्चा पनि बिउजिहाल्छ, हो कि होइन? छोरा चाँडै उठ्यो, हजुरहरू चाँडै उठ्नुभयो भने उठ्नुहुन्छ कृष्णजी र भन्नुहुन्छ, माताजी आज चाँडै किन उठ्नु भएको, आज किन घर लिपपोत गरेको धेरै आँगन चोकसम्म भन्नुहुन्छ। बाबु आज इन्द्रजीको पूजा गर्ने दिन हो। माताजी इन्द्र भनेको को हुनुहुन्छ भन्नुहुन्छ, नजानेको जस्तै। पूर्ण ब्रह्म परमात्माले नजान्नु त के थियो र, तैपनि हजुर हाम्रो लागि सोधिदिनु भएको होला नि। इन्द्र भनेको स्वर्गका राजा हुन् नि बाबु। इन्द्रजीको पूजा गर्यो भने इन्द्र खुसी हुनुहुन्छ। आमा आमा इन्द्र खुसी भयो भने के हुन्छ? बाबु इन्द्र खुसी हुनुभयो भने पानी पार्नुहुन्छ। अनि आमा पानी पर्यो भने के हुन्छ? ए राति राति कति प्रश्न गरेको, जाऊ बाबातिर गएर सोध, मलाई कामकाज गर्न ढिलो भइसक्यो। कसले भन्नुभएको? माता यशोदा मैयाले। मलाई नअल्मल्याउ बाबु, जाऊ पिताजीसँग गएर सोध भन्नुहुन्छ। खुरुरु दौडेर पिताजी भएको ठाउँमा पुग्नुहुन्छ श्री कृष्णजी। पिताजी पिताजी इन्द्रको पूजा गर्यो भने के हुन्छ? इन्द्र नन्द बाबाले भन्नुहुन्छ, बाबु इन्द्रको पूजा गर्यो भने इन्द्रदेव खुसी हुनुहुन्छ अनि पानी पारिदिनुहुन्छ। ब्रज गाउँमा त्यति बेला, अहिले पनि भारतवर्षका कतिपय ठाउँमा पानी पर्नै गाह्रो, सधैँ पानी नै नपर्ने।
पानी पार्नु पर्यो भने पूजै गर्नुपर्ने। कृष्ण कन्हैयालाल की। अनि वातावरण पवित्र हुन, वातावरण राम्रो हुन, शुद्ध हुन, सफा हुन पानी पर्नुपर्छ। बेला बेलामा पानी पारिदिन्छन्। पानी परेपछि के हुन्छ पिताजी? पानी परेपछि गोवर्धन पहाडमा हरिया हरिया घाँस पलाउँदछन् अनि हाम्रा गाईले घाँस खान पाउँदछन्। पिताजी पिताजी गाईले घाँस हरियो खाएर के गर्दछन्? के गर्ने? धेरै दुध दिन्छन्। धेरै दुध दिन्छ भने त्यसो भने गोवर्धन पहाडको हरियो घाँस खाएर दुध दिन्छन् भने गोवर्धन पहाडकै पूजा गरौँ। कृष्ण कन्हैयालाल के। हेर्नुहोस् त, यति धेरै प्रश्न गर्नुभयो कृष्णले। कहिलेकाहीँ हजुरको छोराछोरीहरूले पनि एउटा कुरो सोध्यो भने अर्को कुरो सोध्ने, फेरि भनिदियो भने अर्को कुरो सोध्ने गर्छन् कि गर्दैनन् नानीहरूले? कृष्णजीको बानी रहेछ, सोध्यो भने नझर्किकन भनिदिनु होला, किनभने बाबुआमालाई त झर्को लाग्दैन छोराछोरी बोलेको। आहा कति बाठो भएछ मेरो बाबु भन्दै खुसी हुँदै उत्तर दिनुहुन्छ। तर नि विडम्बना कस्तो छ भने त्यही बाबु बुढो भएर भोलि घरबाट बाहिर निस्कनै नसक्ने बेलामा पिँढीमा बसेर यसो छेउमा आएर कौवा कराउँछ। कौवा कराएपछि त्यो बुढो पिताजीले ए छोरा बाबु बाहिर के कराएको छ नि सुन त भन्नुहुन्छ। अनि छोराले के भन्दछ? ए कति कराउनु भएको? कौवा कराएको। कौवा कौवा किन करायो होला, कहाँ के भएछ भन्नुहुन्छ, के खबर लिएर आयो कि भन्नुहुन्छ पिताजी। अनि छोरो के भन्न थाल्दछ? ए बुढा बा, तपाईँलाई खाना पनि दिएको छ, बस्न पनि दिएको छ, सबै कुरा पुर्याएकै छ, कति कचकचाइरहेको किन चाहियो तिमीलाई? कृष्ण कन्हैयालाल के चुप्पो लागेर बस्न सकिँदैन, किन कराइरहनु परेको भन्छ त्यो छोराछोरीले। आफू सानो अवस्थामा हुँदा सयौं प्रश्न सोद्धा माता पिताजीले झर्को नमानी प्रेमले उत्तर दिने, अनि बुढाबुढीले माता पिताजीले केही सोध्नुभयो भने झर्किएर किन कराउनु पर्यो भन्न हुन्थ्यो? हुन्छ कि हुँदैन? भन्ने गर्नुभएको छ भने नि नभन्नु होला। वृद्ध माता पिताजीको सम्मान गर्नुपर्दछ। सानोमा जसरी प्यारले हुर्काउनु भएको थियो त्यसै गरी वृद्ध अवस्थामा आफ्ना मुखमा दाँत नहुँदा नरम खुवाई खुवाई हुर्काएको हो कि होइन माता पिताजीले? अब बुढो भएपछि हाम्रा फेरि दाँत पुग्लेर त्यही बच्चा जस्तो मुखका दाँत हराउँछन्, फेरि थोते हुन थाल्दछ। त्यति बेला नरम मिठो मसिनो दिनुपर्ने बेलामा अनि छोराछोरीले हेला गर्यो भने दुःख लाग्छ नि। प्रेमले छोराछोरी हुर्काउने, अन्तिममा प्रेमले फेरि पालोको पैँचो भने जस्तै वृद्ध अवस्थामा पनि छोराछोरीहरूले सेवा गर्नुपर्दछ। केही कुरा सोध्यो भने झर्को मान्नु हुँदैन, माता पिताजीले सोध्नु भएको कुरा बताउनु पर्छ है। हुन्छ? कृष्ण कन्हैयालाल के। हजुरहरू त मूर्ति नै हुनुहुन्छ कि क्या हो? आवाजै आउँदैन नि। यसो बेला बेला हाँस्न चाहिँ हाँस्नुहुन्छ है, मूर्ति हाँस्दैन, हजुरहरू हाँस्नुहुन्छ, त्यति फरक हो। बोलो श्री प्राणनाथ प्यारे कि। जयकार पनि धुमधामले लाउनु भएछ। यसरी सोध्नुभयो श्री कृष्णजीले। त्यसपछि भन्नुहुन्छ, पिताजी गोवर्धन पहाडले हरियो घाँस दिन्छ भने इन्द्रको किन पूजा गर्ने, त्यसले गोवर्धन पहाडको पूजा गरौँ। के भनेको बाबु? पहिल्यैदेखि चलिआएको चलन, गाउँका दुई चारजना भद्र भलाद्मीले के भन्नुहुन्छ होला, इन्द्रको पूजा नगर्ने अनि पहाडको पूजा गर्ने भन्दा कसैले मान्नुहुन्न होला, तिमी किन जिद्दी गर्दछौ भन्दा पिताजी मनाउने काम मेरो, जसरी पनि हामी गोवर्धन पहाडको पूजा गर्नुपर्दछ आज पो भन्नुहुन्छ। सानो बालकले भन्यो भन्दैमा मान्न हुन्छ? जो पाएले भनेको त किन हुन्थ्यो, तर कृष्णजीले भन्नुभएको। गाउँका चारजना भद्र भलाद्मी मुखिया आदि इत्यादिलाई बोलाएर भन्नुहुन्छ, कृष्णजी त यसो भन्छन् नि त, गोवर्धन पहाडको पूजा गर्नु रे भन्दा आज इन्द्रको पूजा गर्ने दिन गोवर्धन पहाडको पूजा गर्नु पर्यो भन्छन् कृष्णजी, के गर्ने हो दाजुभाइ हो भनेर सल्लाह गर्नुभयो। कसले? कसले? नन्द बाबाले, कृष्णजीको पिताजीले। अब चारजना भद्र भलाद्मी को को आउनुभयो होला, वडा अध्यक्ष आउनुभयो होला, गाउँका सभासद आउनुभयो होला, अनि सबैभन्दा पहिलाको संस्थापक अध्यक्ष आउनुभयो होला, के के आउनुभयो होला, अनि विशेष व्यक्तित्व आउनुभयो, पण्डितजीहरू आउनुभयो। आएर के भन्नुहुन्छ, हे नन्द बाबा किन नहुने, जुन बेलामा ब्रज गाउँमा आपत्ति परेको थियो, सारा राक्षसहरूले उत्पात मचाएका थिए, त्यो उत्पातलाई समस्या समाधान गरिदिने कृष्णजी। जति बेला ब्रज गाउँमा आगो लागेर चारैतिरबाट दन्दन आगो दन्किरहेको थियो, त्यति बेला अग्निपान गरिदिएर हामी सबैलाई रक्षा गर्ने कृष्णजी। जब पानी पर्दैन, जब विभिन्न प्रकारका समस्या पर्दछन्, त्यति बेला समस्याको समाधान गर्ने कृष्णजी। कृष्णजीले भनेको किन नमान्ने, हामी गोवर्धनकै पूजा गर्न जाउँ। बोले श्री कृष्ण कन्हैयालाल के। त्यहाँ कारण छ। अहिले कथा प्रसङ्गमा नाच्ने गाउने बेलामा फेरि तत्त्व भन्नै बिर्सेला, हजुरहरूलाई कथा अधुरो होला। किन कृष्णजीले त्यसो गर्नुभएको त भन्दा, इन्द्रजी स्वर्गको राजा भइसकेपछि इन्द्रमा घमण्ड आयो, म त स्वर्गको राजा, मैले जे गर्दा पनि हुन्छ भनेर घमण्ड आयो। घमण्ड कोही कति बेला पनि परमात्मालाई मन पर्दैन। जसको भित्र घमण्ड आउँदछ उसको घमण्ड चुर गर्ने काम परमात्माको हुन्छ। त्यसै कारण इन्द्रको घमण्ड चुर गर्नु थियो, इन्द्रको घमण्ड दूर गर्नु थियो र यो जुन गोवर्धन पहाडको पूजनलाई अगाडि बढाइदिनुहुन्छ कृष्णजी। अब सबैजनाले बिहानैदेखि मेवा मिष्टान्न विभिन्न प्रकारका नैवेद्यहरू बनाइरहनु भएको छ, विभिन्न प्रकारका षट्रस व्यञ्जनहरू परिकारहरू बनाइरहनु भएको छ, पूजापाठ आदि इत्यादि, माला ध्वजा पताका बाजा गाजा कति हो कति हो, सबै झाँकी सहित अत्यन्त हर्ष उल्लासको साथमा गोवर्धन पहाडतर्फ लाग्दछन् र गोवर्धन पहाडलाई पूजा गर्ने समय हुन्छ। धुमधामले गोवर्धन पहाडको पूजन हुन्छ। कसरी? एकछिनपछि हेर्नु होला कसरी। एकातर्फ गोवर्धन पहाडको पूजन हुँदै गयो, अर्कोतर्फ इन्द्रले सधैँ त आजको दिनमा मेरो पूजा गर्दथे ब्रजवासीहरू, मृत्युमण्डलका मानिसहरूले सम्झन्थे आज कसैले पूजा गरेका छैनन्, के भयो विचार गर्नु पर्यो भनेर आफ्नो दूतहरू पठाएर यसो हेर्दछन् त आज इन्द्रको पूजा हुँदैन, आज त गोवर्धन पहाडको पूजा हुँदैछ भनेपछि इन्द्र रिसाएर धुमधामले जुन साम्बर्तक नामको मेघलाई बोलाउँदछन् र भन्दछन्, हे मेघ बादल, तिमी यति पानी पारिदेऊ, यति पानी पारिदेऊ। सबै मेघगणलाई बोलाएर अतिवृष्टि रोक्दै नरोकिने मुसलधारे पानी पारिदिनु, यति धेरै पानी पारिदिनु, जति बेलासम्म ब्रज डुब्दैन त्यति बेलासम्म पानी पारिदिनु भनेर अब अतिवृष्टि हुन थाल्यो, मुसलधारै पानी पर्न थाल्यो। बोले श्री कृष्ण कन्हैयालाल की। त्यति बेला श्री कृष्णजीलाई अब ब्रजवासीहरू आत्तिन थाल्नुहुन्छ। अब मेघ गडाङ गुडुङ आकाश गर्जना गर्न थाल्यो। यता हेर्नुहोस् न, यता आकाश गर्जिन थाल्यो। खोइ गर्जे, आकाश गर्जिएकै छैन। कसरी गर्जिन्छ? पहिला बिजुली चम्किन्छ अनि आकाश गर्जिन्छ। अब आकाश गर्जिसकेपछि मुसलधारे पानी पर्न थाल्यो भनेपछि सबैजना आत्तिनु भयो। हे कृष्ण, हे कृष्ण, हजुरले इन्द्रको पूजा गर्ने होइन पहाडको पूजा गर्ने भन्नुभयो। अब इन्द्रदेव रिसाएर यो विशाल अतिवृष्टि गराउँदै हुनुहुन्छ। अब यो अतिवृष्टिबाट कसरी जोगाउने भनेपछि श्री कृष्णजी मुस्काउँदै भन्नुहुन्छ, ब्रजवासी हो, तपाईँहरू सबैजना तयार हुनुहोस्। आफ्नो साथमा भएको बल, आफ्नो साथमा भएको लौरी घोजा आदि इत्यादि लिएर टेका लगाउनु पर्दछ। म सानो बालकले मात्रै कसरी उठाउनु, यो विशाल गोवर्धन पहाडलाई उठाउनु पर्दछ भनेर विशाल गोवर्धन पहाड नै श्री कृष्णजीले आफ्नो दायाँ हातको कान्छी औँलाले उठाएर विशाल गोवर्धन पहाडलाई छाता बनाउनुहुन्छ, ब्रज गाउँलाई ओतप्रोत गराउनुहुन्छ। आदरणीय भक्त सुन्दर शाहजी, गोवर्धन पहाडको पूजा हुँदै थियो, तर गोवर्धन पहाड झुरुक्क उठाएर सबै ग्वालबालको साथमा कृष्णजी आउँदै हुनुहुन्छ। अनि सबैजनाले गोवर्धन पहाडको पूजा कसरी गर्नुभएको थियो? उठेर धुमधाम स्वागत गर्ने, गोवर्धन पहाडको परिक्रमा गर्दै गर्दै हजुरहरूले पनि पूजा गर्ने है त। बोले श्री कृष्ण कन्हैयालाल की, श्री सद्गुरु महाराज की। भजनको साथसाथमा नाच्दै गाउँदै सबैजना उठ्नुहोस् त। अब गोवर्धन पहाड, गोवर्धन गिरिराज महाराज आउँदै हुनुहुन्छ श्री कृष्णजीको साथमा गोवर्धन पहाडको परिक्रमा गर्दै सबैले खुब धुमधामले नाचगान गर्नुपर्छ, नत्र पानी पर्दछ, अतिवृष्टि हुन्छ, गाउँ नै डुबाइदिन्छ। बोल श्री प्राणनाथ प्यारे की।
जय। श्री गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज।
कृष्णजी गोवर्धन मुनि बस्नुहोस्।
श्री गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज रहे, तेरे माथे मुकुट विराजे, तेरे माथे मुकुट विराजे, तेरे माथे मुकुट विराजे, तेरे माथे मुकुट विराजे।
कृष्ण अगाडि छ हो, जय हो।
श्री गोवर्धन महाराज, तेरे माथे मुकुट विराज रहे।
अग्लो मान्छेले उठाउनु पर्यो गोवर्धन।
श्री गोवर्धन महाराज, तेरे माथे मुकुट विराज रहे।
ए हो, खोइ त अरू टेका लाउने ग्वाल बाल अलि बिचमा बस्नु पर्यो कृष्णजी।
सात कोस की ओ तो पे पान चढ़े, तो पे फूल चढ़े, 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 तो पे चढ़े, तो पे चढ़े, तो पे चढ़े दूध की धार, ओ धार, तेरे माथे मुकुट विराज रहे।
सबैजनाले परिक्रमा लगाउनुहोस् गोवर्धनलाई। जय हो, परिक्रमा गर्दै नाच्नु होला। जय हो, जय हो। अगाडि अगाडि आउनु पर्यो।
गोवर्धन महाराज महाराज, तेरे माथे मुकुट विराज रहे।
यो पहाडलाई बिचमा राख्नुहोस् न, अनि वरिपरिबाट घुम्ने।
ओ सात कोस, ओ तेरी सात कोस की परिक्रमा, तो पे सात कोस की परिक्रमा, तेरे सात कोस की परिक्रमा, तेरे सात कोस की परिक्रमा। कपिलेश्वर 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 है विश्राम विश्राम, तेरे माथे मुकुट विराज रहे।
जय हो, जय हो।
श्री गोवर्धन महाराज महाराज, तेरे माथे मुकुट विराज रहे। ओ तेरे गले में कंठा साज रहो, तेरे गले में कंठा साज रहो, तेरे गले में कंठा साज रहो, तेरे गले में कंठा साज रहो। थोड़ी पे थोड़ी पे थोड़ी पे हीरा लाल, ओ लाल, तेरे माथे मुकुट विराज रहो। श्री गोवर्धन महाराज महाराज, तेरे माथे मुकुट विराज। ओ चंपा जाए चमेली जाए, चंपा जाए चमेली, ओ चंपा जाए चमेली जाए, चंपा जाए
चमेली जाए,
ओ चंपा जाए चमेली जाए, चंपा जाए चमेली। तेरी फोटो तेरी झांकी, तेरी झांकी, तेरी झांकी बनी विशाल, ओ विशाल, तेरे माथे मुकुट विराज रहे।
जय हो।
श्री गोवर्धन महाराज महाराज, तेरे माथे मुकुट विराज, तेरे माथे मुकुट विराजे, तेरे मुकुट विराजे, तेरे माथे मुकुट विराजे, तेरे माथे मुकुट विराजे। श्री गोवर्धन महाराज महाराज, तेरे माथे मुकुट विराज रहो। श्री गोवर्धन महाराज, तेरे माथे मुकुट विराज रहो। तेरे माथे मुकुट विराज रहो, तेरे माथे मुकुट विराज रहो, तेरे माथे मुकुट विराज रहो।
बोल श्री गिरिराज महाराज की, गोवर्धन पहाड़ की, कृष्ण कन्हैया लाल की, गोवर्धन गिरिधारी की, समस्त ब्रजवासी की, समस्त बेचैपुरवासी की। परम आदरणीय सुन्दर साजी, अत्यन्त दिव्य झाँकी गोवर्धन पहाडको जुन झाँकी यहाँले देखाउनु भयो, 7 दिन 7 रात 8औं दिनसम्म पनि पानी परिरहन्छ, तर गोवर्धन पहाडले यसरी ब्रजवासीहरूलाई छत्री बनेर छाता बनेर श्री कृष्णजीले रक्षा गरिदिनुहुन्छ। यो सुन्दर प्रसङ्गलाई हामी यहीँ राख्दै अब फेरि हामी बेलुकीको समयमा अत्यन्त धुमधामले अरू बाँकी प्रसङ्गलाई अगाडि बढाउनेछौँ। एउटा सानो मिठो धुन गाएर अनि हामी आरतीतर्फ लाग्नेछौँ। सबैजना अलिक अगाडि आउनुहोस् त, गोवर्धन पहाडलाई बिचमा राख्ने अनि वरिपरिबाट पहाडलाई परिक्रमा लगाउने हो नि त। दाजुभाइ खोइ नाच्दै नाच्नु भएन, ग्वालबाल ब्रजका ग्वालबाल एकजना पनि बाँकी हुनुहुन्न थियो। बेचैपुरको दाजुभाइको के हो यस्तो तरिका? आउनुहोस् सबैजना, कोही पनि बाँकी नरहने। अलि परबाट सिधा बस्न हुँदैन है, नाच्ने हात माथि गरी गरिकन खुब आनन्दले नाच्ने।
कृष्ण कन्हैया लाल की,
गौलीबा आउनु पर्यो, चिरञ्जीवी गौलीबा बिचतिर आउनु पर्यो। यहाँ पहाडलाई जोडतोडले हल्लाउने होइन, पहाड बस्ने मान्छे सिधा बस्ने, पर घुम्ने।
कृष्ण कन्हैया लाल को। कौन सीने ओ कौन सीने मार दियो री टोना, मेरे मछलियो श्याम सलोना। कौन सीने मार दियो रे टोना, मेरे मछलियो श्याम सलोना। कौन सीने मार दियो रे टोना, मेरे मछलियो श्याम सलोना। कौन सीने मार दियो रे टोना, मेरो मछलियो श्याम सलोना। मेरे मछलियो श्याम सलोना, मेरे मछलियो श्याम सलोना, मेरे मछलियो श्याम सलोना, मेरे मछलियो श्याम सलोना। कौन सीने ए कौन सीने ए कौन सीने मार दियो रे टोना, मेरे मछलियो श्याम सलोना।
जय हो अध्यक्षज्यू, जय हो
कौन सीने मार दियो रे टोना, मेरे मछलियो श्याम सलोना।
गोवर्धन महाराज को।
भूल गए मैंने दियो ना के माथे बीच छिटोना। भूल गए मैंने दियो नया के माथे बीच छिटोना। रोए रोए उधम करे वारो, रोए रोए उधम करे वारो, तोड़ दियो है खिलौना, तोड़ दियो है खिलौना। कौन सीने हे कौन सीने हे कौन सीने मार दियो रे टोना, मेरे मछलियो श्याम सलोना। कौन सीने मार दियो रे टोना, मेरे मछलियो श्याम सलोना।
न पीबे मलैया न खावे, लेबे न माखन लोना। न्यावे धोवे अनि दूध बिसराई, न्यावे धोबे अनि सुध बिसराई, मचल गयो मेरो छौना, मचल गयो मेरो छौना। कौन सीने, ए कौन सीने, ए कौन सीने मार दियो रे सोना, मेरो मछली श्याम सलोना। कौन सीने मार दियो रे सोना, मेरो मछली श्याम सलोना।
सबैजनाले हात उठाएर, हात उठाएर जय हो, जय श्री कृष्ण, कृष्ण कन्हैया लाल की
पहले ये समझाओ लाला इन सखियन ना जियो ना। पहले ही समझायो लाला इन सखियन संग ना जियो ना। या ग्वालिन की नजर बुरी है, या ग्वालिन की नजर बुरी है, वर्जित मान्यो ना, वर्जित मान्यो ना। कौन सी ने मार दियो रे टोना, मेरो मछली श्याम सलोना।
जय हो।
कौन सी ने मार दियो रे टोना, मेरे मछली श्याम सलोना। कौन सी ने मार दियो रे टोना, मेरो मछली श्याम सलोना। कौन सी ने मार दियो रे टोना, मेरो मछली श्याम सलोना। कौन सी ने मार दियो रे टोना, मेरो मछली श्याम सलोना। मेरो मछली श्याम सलोना, मेरो मछली श्याम सलोना।
बोल श्री कृष्ण कन्हैया लाल की, श्री सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, आज के आनंद मंगल की, भक्त और भगवान की, समस्त सुंदर साथ की प्रणाम।
जय रामचंद्र जी। अब आरती गरौँ हामी। पूर्ण ब्रह्म।
सुन्दर साथज्यू फेरि पनि यहाँ सेवा प्रदान भएको छ। कोहलपुर नगरपालिका बाँकेबाट आदरणीय गोपाल गौलीज्यू परमात्माको भोग व्यञ्जन सेवा 1100 रुपियाँ रुमाल प्रसादलाई हामी सम्मान गरिदियौँ माताज्यूबाट। र हाम्रो आदरणीय गोपाल गौलीज्यू अगाडि गइदिनु पर्यो। र यो रुमाल, यी रुमाल के कर हो हमार? यी रुमाल गिरल है बनाचे बेजी के कर हो? यी लैजीबी के कर हो यी रुमाल ही बा?